पानी खान नपाउने। Thank you so much भन्न चाहन्छु। र युट्युबको जर्नीको कुरा गर्दाखेरि मलाई
मलाई चाहिँ मतलब लाग्छ।
के के भयो, के हुन्छ?
नुरी हाल्ने।
वा, ओके, सबै हालिन्छ। कोरियन आर्मी, ओके, च्यालेन्ज गर्न जाँदैछ हामी चाहिँ। सबै के अरे सुप तिनटै हालिसकेको छौँ। ए पानी चाहिँ पिउन नपाउने है, यहाँको रुल चाहिँ पानी पिउन नपाउने, कसले चाहिँ फर्स्टमा भ्याउने।
पानी खान नपाउने।
खासमा त्यो पछ्याउनेहरू।
ठिक छ, सबभन्दा मलाई पनि हाल्छु।
ल
1 2 3 भन।
ल 1 2 3 भन्नु न। ल
होइन, आधी आधी खाने अनि त्यसपछि हालिदिने हो कि म आधी भएपछि।
ल ल ल
ल ल, ओके, ज्ञानी के अरे
म हालिदिने हो कि ल आधी भएपछि तपाईँको बागमा सबैको हालिदिन्छु।
ओके, भेजिटेबल पनि
ल ल ल ल ल ल ल
यहाँ आइसक्यो। रे च्यालेन्ज सुरु होइन, इतादाकिमासु है।
ए।
ल 1 2 3 गो।
3, ओके, जिगाङ।
यस्तो
गोर्खानको खाइदिन्छ जौराले कति छिटो खाएर जान्छ।
दाइले त दुई जाति। मलाई कस्तो रमाइलो भयो, म आएँ क्या।
पारेर खाँदा भाइ आबे पिरा
जसको आधी हुन्छ उसलाई, आधी हुन्छ उसलाई, जसको आधी हुन्छ यो हाल्न पायो है।
पानी खान नपाउने।
तपाईँहरूको आधी भएन, हाल्न पाएन।
होइन, त्यो सक्ने हो कि त्यो यसै चाहिँ नराख्दै के राख्नु।
होइन क्या, लास्टमा अनि म ऊ हुन्छु नि त।
ए गोर्खानकोले भ्याउनु भयो, गोर्खानको खाइदिएर छ कि गोर्खानले त भ्याइहाल्नुहुन्छ त।
दाइले पनि
गोर्खानले भ्याउनु भयो बुढो।
आयो, कति रमाइलो
मेरो बुढो टिममै जान्छन् न, त्यही भएर।
ए
दाइमा बस।
उसले पनि सकेछ।
आशा अहिले कसैलाई चाहिन्छ?
ल्यासा।
यसै।
これ初めてやばくないですか？म थाहा भयो। आमामामा के हो? फर्स्ट अफ अल चाहिँ म सबैजनालाई एकदमै एकदमै thank you so much भन्न चाहन्छु सबैजनालाई। मेरो लागि र 10,000 एउटा परिवार जोड्नु भनेको एकदमै यो खुसीको कुरा हो। मैले यो युट्युब सुरु गरेको लगभग 1 वर्ष बढी भयो होइन, 1.5 वर्ष हुन लाग्यो अब। र युट्युबको जर्नीको कुरा गर्दाखेरि मलाई पहिला युट्युबको बारे केही पनि थाहा थिएन, केही नलेज पनि थाहा थिएन। नेपालमा हुँदा त मलाई युट्युबको कुनै ज्ञानै थिएन होइन, त्यो एकदमै। र जापानमा आएपछि पनि होइन, तपाईँलाई पनि थाहा छ होला म स्टुडेन्ट भिजामा आएको मान्छे। र स्टुडेन्टमा हुँदाखेरि एकदमै टाइम हुँदैन थियो होइन, एकदम युट्युब भिडियोहरू हेर्ने चान्सै हुँदैन थियो। सधैँ काम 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 अनि कलेज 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 हुन्थ्यो होइन। कहिलेकाहीँ यो फुटबल हेर्थेँ म बढी, लाइभ भिडियोहरू चाहिँ कहिलेकाहीँ टाइम पायो भने फुटबल लाइभ चाहिँ हेर्थेँ, तर युट्युबहरू खासै थाहा थिएन। तर बट मेरो पढाइ सक्यो, जापानमा पढाइसकेपछि म कम्पनीमा इन्ट्री भएँ। र कम्पनीमा इन्ट्री भएपछि मेरो कम्पनी चाहिँ अलिक थोरै गाउँतिर पऱ्यो होइन, हाम्रो नेपालको जस्तै यो डाँडा काँडा यस्तै हरियालीहरू हुन्छ यो गाउँतिर होइन, तर फेसिलिटीहरू चाहिँ अलिकति राम्रै हुन्छ भनौँ जापानमा चाहिँ। र गाउँतिर परेपछि मलाई चाहिँ अब के गर्ने त, अब के गर्ने भन्दाखेरि यसो सोच्दाखेरि अब एक्सर्साइजहरू पनि गर्ने अनि प्लस थोरै अलिकति दिमागलाई पनि चलाउने काम गरौँ न भन्ने एउटा सोचेँ मैले। त्यही भएर चाहिँ मैले यसो विचार गर्दाखेरि युट्युबतिर पनि मैले यसो हल्काफुल्का सर्च गर्दाखेरि होइन, हाम्रो नेपालीहरू चाहिँ इन्फर्मेसन दिइरहेको छ त जापानको बारे भिडियो बनाउने मान्छेहरू कतिको रहेछ भनेर मैले सर्च गर्दाखेरि खासै त्यति धेरै भेटेन। प्लस ल्याङ्ग्वेज पढाउने साथीहरू चाहिँ मैले धेरै भेटेँ, बट जापानको बारे होइन जानकारी दिने होइन, जो कोही जापानमा इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति हेल्पफुल भिडियोहरू बनाउने मान्छे चाहिँ एकदमै मैले कम पाएँ युट्युबमा, एकदम कम पनि देखेँ। त्यही भएर चाहिँ मैले आफूले यो 7 वर्षको पिरियडमा अनुभव गरेको र चाहिँ युट्युब च्यानलबाट चाहिँ केही म्यासेज दिन सक्यो भने त्यो एकदम राम्रो हुन्छ जस्तो लागेर चाहिँ मैले यो युट्युब च्यानल चाहिँ स्टार्ट गरेको। बट अहिले पनि थाहा छैन मलाई, तपाईँलाई पनि थाहा छैन, म खासै त्यति बोल्न पनि आउँदैन। अब तामाङको केटा है, भाषामा अलिकति त्यस्तै हो, अलिकति नेपाली भाषा पनि त्यति धेरै राम्रो छैन, त्यसको लागि सरी भन्न चाहन्छु। एन्ड यो 1.5 वर्षको पिरियडमा मैले सोचेको पनि थिएन होइन, यसरी 10,000 जना मेम्बर मसँग जोडिन्छ भनेर मैले सोचेको पनि थिएन। र अझै पनि म तपाईँले भनेको कुरा, तपाईँले कमेन्ट अनुसार चाहिँ मैले भिडियोहरू पनि बनाउँदै लानेछु होइन। अब हुन त मैले एउटा अर्को जापानिज च्यानल पनि स्टार्ट गरेको छु।
र जापानिज च्यानल म त्यो कुरा थोरै जोडेँ। मैले जापानिज च्यानल पनि किन स्टार्ट गरेको भन्ने कुरा हुन त मैले जापानिज च्यानलमा त भनिसकेको छु। र मैले जापानमा आएपछि यो एक वर्षको पिरियडमा युट्युबमा म भिडियोहरू अपलोड गर्दै गएपछि मैले फिल गरेको कुरा होइन, र अरू देशको कन्ट्रीको जस्तै रसिया, अमेरिका, कोरियन, चाइनिज, अरू अरू कन्ट्रीहरू हुन्छ, इन्डोनेसिया, अरू अरू कन्ट्रीको मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ भने मैले धेरै म्याक्सिमम् मान्छेहरू देखेको छु युट्युबरहरू जुन जापानिज भाषामा भिडियो बनाउने र आफ्नो देशको प्रमोट गर्ने मान्छेहरू पनि धेरै देखेको छु। बट एकदम दुःखको कुरा म भन्नुपर्छ, अहिले हामी जापानमा नेपाली लगभग 1 लाख ओभर पुगिसकेको छ। बट जापानिज भाषामै भिडियो बनाएर आफ्नो देशको प्रमोट गर्ने होइन हुन्छ नि, एउटा नेपाली, ओहो यो त नेपालीले पनि जापानिज भाषामा भिडियो बनाएर चाहिँ आफ्नो देशको कुराहरू प्रमोट गरिरहेछ, यो त नेपाली रहेछ है भन्ने टाइपको मान्छे चाहिँ मैले युट्युबमा देखेन खासै हामी नेपालीहरू चाहिँ है। त्यही भएर चाहिँ मैले यो महिनादेखि पनि जापानिज च्यानल होइन, जापानिज भाषामै युट्युब पनि मैले बनाएको छु। अब हेरौँ, त्यसमा पनि म अलिकति फोर्स गर्दैछु, भिडियोहरू चाहिँ अपलोड गरिरहेको छु है, तपाईँहरूको माया पनि पाइरहेको छु। अब हुन त त्यहाँ चाहिँ खासै त्यति धेरै सब्सक्राइबर भइसकेको छैन, भर्खरै सुरु गरेको छु। अब हेर्दै जाऊँ, सकेसम्म त्यो च्यानल मैले बनाउनु मेन उद्देश्य भनेको जापानिजहरूलाई हाम्रो नेपालको बारे अथवा नेपालीको बारे केही चिनाउनु हो। अनि प्लस आफ्नो पर्सनल कुराहरू त छँदैछ होइन, आफूलाई मनपर्ने जापानिज कुराहरू, जापानिज मन नपर्ने कुराहरूदेखि लिएर ती कुराहरू त छँदैछ है। यदि तपाईँहरूलाई चाहिँ मेरो त्यो जापानिज च्यानल पनि हेर्ने इच्छुक हुनुहुन्छ भने मैले लिङ्कमा राखिदिएको छु है, गोले हाउस नेपाल ओनिच्याङ भन्ने छ है, प्लिज है फलो गरिदिनु होला। लास्टमा है thank you so much भन्न चाहन्छु सबैजनालाई। आज 10K special है।